नमस्ते, म मिरुना मगर। तपाईहरू हेर्दै हुनुहुन्छ Sadeep Vlogs. Please comment, like, share र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.
कस्तो लाग्यो? राम्रो?
फेमस।
हो, ल ठिक छ। कस्तो लाग्यो मुभी तपाईँहरूलाई? मुभी कस्तो लाग्यो?
हजुर।
राम्रो।
टिकट निकालिसक्यो।
झन् सास गएन मेरो त।
कस्तो लाग्यो मुभी?
मुभी साह्रै राम्रो लाग्यो, तर एक्ज्याक्टली टाइममा भएको हुनाले गर्दाखेरि इन्टरभलबाट मात्र हेर्न पाइयो, त्यही पनि दामी छ।
नेक्स्ट टाइमको लागि चाहिँ अब टाइममै आउनु होला।
नेक्स्ट टाइमदेखि चाहिँ अब टाइममै आउनु पर्यो, किनभने यो हाम्रो फर्स्ट टाइम हो यहाँनिर, अहिलेसम्म देखेको थिएन। सो यामाताई जस्तो सोच्यो, यामाताई हल जस्तो सोचेर लेट आयो। अनि अरू त ठाउँ पनि पत्ता लागेन, नयाँ नयाँ भेन्यू भएर। एनिवेज राम्रो लाग्यो फिल्म। Thank you.
दाइ, तपाईँलाई मुभी कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, नयाँ ठाउँ नयाँ मुभी जस्तो राम्रो लाग्यो।
Thank you. कस्तो लाग्यो दाइ तपाईँलाई?
राम्रो लाग्यो।
राम्रो छ। दिदी, तपाईँलाई कस्तो लाग्यो मुभी?
राम्रो, राम्रै हो, ठिकै हो।
Thank you. तपाईँलाई कस्तो लाग्यो?
एकदम फर्स्ट क्लास।
हो, ल ठिक छ। दाइ, तपाईँलाई मुभी कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो।
भन्नाले अब त्यसको सिन होइन, जस सबै कुरा ठिक छ।
हजुर, सबै कुरा ठिक छ है।
एकदम राम्रो लाग्यो। ल हजुर हुन्छ।
धन्यवाद। बहिनीहरूलाई कस्तो लाग्यो मुभी? कस्तो लाग्यो?
एकदम
राम्रो छ। ब्रो, कस्तो लाग्यो मुभी तपाईँलाई?
मुभी एकदम राम्रो, एकदम राम्रो, तर अलिकति छुट्यो है मेरो चाहिँ।
अलिकति छुट्यो है? छुटेमा कि केही कम्प्लेनहरू यताउता?
अब खोइ, अब सुरुको त्यो राम्रो गीतै हेर्न पाएन।
ए है, राम्रो गीतै हेर्न पाएन।
हेर्न पाएन, ठिकै छ, अब नेक्स्ट टाइम।
नेक्स्ट टाइम अलिक टाइम आउनु होला।
टाइम आउनु है। Thank you.
Okay, धन्यवाद। दिदी, तपाईँलाई कस्तो लाग्यो मुभी? हेलो दिदी, तपाईँलाई मुभी कस्तो लाग्यो?
एकदम राम्रो।
राम्रो छ है?
हजुर।
हजुर।
मुभी एकदम राम्रो थियो, तर फर्स्टको चाहिँ छुट्यो, त्यसमा अलिकति दुःख लाग्यो।
ओके, नेक्स्ट टाइम अलिक टाइममा आउनु होला है।
लोकेसन चाहिँ अलिकति कन्भिनियन्ट भएन।
ए ल ल। दाइ, तपाईँलाई मुभी कस्तो लाग्यो?
हजुर ठिकै छ।
ठिकै छ है? Okay, thank you.
नमस्ते, म मौसम लिम्बू। यो अहिले भर्खर हामीले किङ्स इभेन्टले आयोजना गरेको फिल्म हेऱ्यौँ। सिनेमाको सब्जेक्टहरू उठानहरू एकदम राम्रो, मेकिङ स्टाइल पनि राम्रो, एक्टरहरूले पनि राम्रो काम गरेको छ। तर अलिकति राइटिङमा, स्क्रिन प्लेमा चाहिँ अलिक जुन टाइट हुनुपर्थ्यो नि त्यो चाहिँ नभएको फिल भयो है। अब क्लियर भन्नुपर्छ भन्दाखेरि। र समग्रमा जेनरल फिल्म राम्रो हो। सबैभन्दा राम्रो चाहिँ यसको मेकिङ स्ट्यान्डर्ड हो। स्क्रिन प्लेमा अलिकति प्रब्लम देखेँ। एक्टरहरूले चाहिँ साह्रै राम्रो काम गरेको पाएँ मैले। Thank you.
हस्, धन्यवाद, thank you. मिरुनाजी, एकपल्ट दर्शकको प्रतिक्रियाहरू कस्तो पाउनुभयो त्यो सन्दर्भमा?
एकदमै कस्तो भने आफ्नो जन्मेको ठाउँमा आएर यति धेरै माया हाम्रो जति पनि नेपाली यहाँनिर अडियन्सहरू हुनुहुन्छ, नेपाली फिल्मलाई माया गरिदिनु हुने उहाँहरूप्रति एकदमै आभारी छु। र त्यस्तै हाम्रो आयोजक जो हुनुहुन्छ किङ्स इभेन्ट्स, उहाँहरूप्रति पनि एकदमै एकदमै मुरी मुरी धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई।
र त्यस्तै यहाँनिर सबैजना जो मिडियाहरू पनि आइदिनु भएको छ, उहाँहरूले पनि हामीलाई साथ दिइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र अहिले चाहिँ मलाई मेरो टिम याद आइरहेको छ, हाम्रो डिरेक्टर निरज पौडेल दाई, त्यस्तै मेरो को एक्टरहरू प्रदीप खड्का, परमिता राणा, वरुण दाई, कर्म दाई, त्यस्तै अरू जति पनि कलाकार हुनुहुन्थ्यो र आरोही इन्टरटेनमेन्ट र गोपीकृष्ण मुभिजलाई पनि अहिले सम्झन चाहिरहेको छु। र त्यस्तै हाम्रो प्रोडक्सन म्यानेजर बुद्धि दाई त हामीसँगै यहाँ हुनुहुन्छ। एकदमै राम्रो प्रतिक्रिया पाएँ, मैले सोचेको थिएन यति धेरै मान्छे आइदिनुहुन्छ भनेर। हङकङको यो एकदमै मैले सुनेअनुसार एउटा one of the biggest halls, एकदमै ठुलो क्यापासिटी भएको हलमा पनि आफ्नो व्यस्तताको बावजुद यति धेरै अडियन्सहरू आइदिनु भयो र हामीलाई साथ र माया दिनुभयो, त्यसको लागि फेरि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँको कोही कोही क्रेजी फ्यानहरू चाहिँ अब कामको कारणले गर्दा कि व्यस्तताको कारणले आउन पाउनु भएको छैन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई त जहिले पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति धेरै मेसेजेसहरू पठाइराख्नु भएको हुन्छ, मैले रिप्लाई गर्ने ट्राई गर्छु। उहाँहरूको आशीर्वाद, माया र साथ त मसँग सधैँ नै रहनेछ। उहाँहरू आज आउन नपाए पनि अर्कोपल्ट म फेरि हङकङ आउँदा भेट्ने आशा गरेको छु उहाँहरूसँग।
Thank you so much.
Thank you.
अमूल्य समयबाट म 2-4 मिनट म अझ लिन चाहन्छु। र यो स्थान नयाँ भएकोले र सो स्थानमा आइपुग्न ढिला कठिनाइ जति पनि भयो यहाँ तपाईँहरूलाई म एकदम हार्टली म क्षमा प्रार्थी माग्न चाहन्छु। र यो स्थान नयाँ र तथा अलिकति एमटिआर भन्दा अलिक टाढा भएकोले पनि होला हाम्रो धेरै साथीभाइ, इष्टमित्र, दिदीबहिनीहरू यहाँ आउनु पाउनु भएन। त्यसको लागि पनि म धेरै धेरै क्षमा माग्न चाहन्छु। र हाम्रो यो रोज मुभीलाई सफल पार्नको लागि हाम्रो आयोजक टिमहरू मध्ये हाम्रो खोटाङ समाजको एउटा सचिव पनि हुनुहुन्छ, उहाँ सन्जोग राईजीले पनि केही बोल्नुहुन्छ। सो प्लिज 2 मिनट तपाईँहरू दिनुहोस्। धन्यवाद।
सर्वप्रथम त तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। अब हाम्रो आयोजक अर्गनाइजर टिमबाट चाहिँ गल्ती हुन गएकोमा क्षमा प्रार्थी चाहन्छौँ। अब ढिलो यहाँ चाहिँ अब एकदमै हामीले लोकेसन तपाईँहरूलाई राम्रो दिन नसकेको हो कि अब तपाईँहरू नै अल्मलिनु भएको, त्यही भएर अब कतिजना हाफ टाइम आइदिनु भयो, कतिजना अब के अरे अगाडि आइदिनु भयो, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। किनभनेदेखि अब यो भनेको सिनेमा हल हो, यो यामाताई कम्युनिटी हल जस्तो भएदेखि चाहिँ हामीले अलिकति वेट गर्न सक्थ्यौँ, तर यहाँ हामीले वेट गर्न सकेनौँ। 10 मिनट पछाडि हामीलाई अलिकति टाइम थपिदिएको थियो। त्यसपछि चाहिँ अब यहाँ के अरे हल सञ्चालकहरूले चाहिँ हाम्रो फिल्म चाहिँ चलाइदिनु सुरु गर्नुभएकोले तपाईँहरू कतिपय छुट्नुभयो, त्यसको लागि पनि हामी माफी चाहन्छौँ। र हामीले यही हलमा छक्का पन्जा 3 पनि गर्न गइरहेका छौँ र हामीले छक्का पन्जा 3 को टिकटहरू मुनि काउन्टरमा राखेका छौँ प्रिसेल। यसलाई चाहिँ म स्पेसल अफर पनि भन्न चाहन्छु। यदि तपाईँहरूले छक्का पन्जा 3 को भिआइपी टिकट यदि तपाईँहरूले 500 को लिनुहुन्छ भने आज हामीले त्यसलाई $50 छुट दिएका छौँ, 450। यदि तपाईँहरूले त्यही टिकट तपाईँहरूले दुईवटा लिनुहुन्छ भने 800मा राखेका छौँ र तपाईँहरूको नर्मल टिकट 300, यदि तपाईँहरूले दुईवटा लिनुहुन्छ भने 600 होइन 500मा दिइरहेका छौँ। धन्यवाद।
र प्लिज हाम्रो आयोजक टिममध्ये हाम्रो विकी थापा र हाम्रो डेभिडलाई पनि तपाईँहरूले धन्यवाद दिन सक्नुहुन्छ। र सबैलाई हाम्रो किङ्सको तर्फबाट ह्याप्पी दीपावली। धन्यवाद।